हेलो नमस्ते एभ्रिवान, म चाहिँ गणेश। अहिले चाहिँ जापानको फुकुओकाबाट बोल्दैछु। म जापान आएको आज ठ्याक्क 10 दिन भयो। म जुलाई 26 तारिक नेपालबाट आएको थिएँ। आज यहाँको अगस्त 4 तारिक भयो होइन, ठ्याक्क 10 दिन भयो। अनि के छ, सन्चै हुनुहुन्छ होला सबैजना होइन? म पनि एकदम ठिक छु, सन्चै छु। अनि सबैलाई मिस गरिरहेको छु। नेपालमा भएको मेरो आफन्त, मेरो साथीभाइहरू जो जति हुनुहुन्छ सबैलाई एकदम हृदयदेखि नै मिस गरिरहेको छु होइन। अब यो भिडियो चाहिँ विशेष गरेर नेपालबाट जापान आउन चाहिरहेको साथीहरूको लागि हो। म चाहिँ एसएसडब्लु अर्थात् वर्किङ भिजामा जापान आएको हो र त्यो वर्किङ भिजामै काम गरिरहेको छु। म चाहिँ आज ड्युटी गएको धेरै नै भएको छैन, 3-4 दिन भयो ड्युटी गएको। आज मेरो छुट्टी हो। एउटा मेन कुरा रमाइलो के छ भने यहाँ ड्युटीभन्दा पनि धेरै छुट्टी हुन्छ क्या। भन्नाले फेरि त्यस्तो धेरै चाहिँ होइन, नेपालको तुलनामा चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई। कस्तो भने जस्तो हामी नेपालमा चाहिँ हप्तामा 7 दिन हुन्छ, 7 दिनमा हामी 6 दिन उस्तै ताल परे सातै दिन पनि ड्युटी गर्नुपर्ने हुन्छ होइन। त्यो अब त्यहाँको कम्पनी अथवा त्यहाँ अफिसहरू सबै रुल नै त्यही हुन्छ, एक दिन छुट्टी हुन्छ, नत्र बाँकी हुन्छ, काम नै हुन्छ होइन। तर यहाँ चाहिँ के रहेछ भने हप्तामा 2 दिन नेसेसरी छुट्टी नै छ, तर कुन बार पर्छ त्यो चाहिँ थाहा हुँदैन, आफ्नो ड्युटीको सिफ्ट अनुसार हुनसक्छ होइन। सो त्यही भएर मेरो चाहिँ अब आज छुट्टी छ। अब भोलि 5 तारिकदेखि 9-10 तारिकसम्म कन्टिन्यू ड्युटी छ 5 दिन। त्यसपछि फेरि 11 र 12 तारिक 2 दिन छुट्टी छ, अनि फेरि 13 तारिक ड्युटी छ, फेरि 14 तारिक छुट्टी छ, अनि 15 तारिकबाट ठ्याक्क 18 19 20 तारिकसम्म ड्युटी छ, त्यहाँबाट फेरि 21 तारिक छुट्टी छ, अनि 22 तारिकबाट 27 तारिकसम्म ड्युटी छ, फेरि 28 तारिक छुट्टी छ, 28 तारिक 29 तारिक 30 तारिक ड्युटी छ, फेरि 31 तारिक ड्युटी छ। ठ्याक्क ल यो महिनामा मेरो 9-10 दिन जति नै छुट्टी होला। सो रमाइलो छ जापान। अब जे होस् 10 दिन मात्रै भएको छ, यहाँको वातावरणहरू बुझ्न अझै बाँकी नै छ, तर जे होस् 10 दिनमा पनि मैले धेरै अनुभवहरू गरेँ। जे होस् यहाँको इन्भाइरोमेन्टहरू, कामदेखि लिएर होइन, यहाँको जीवनशैलीहरूदेखि लिएर हरेक कुरा चाहिँ मलाई एकदम मन पर्यो होइन। हामी विदेश आउने मान्छेहरूको एउटा मेन समस्या भनेको हामी परिवारबाट टाढा छौँ, साथीभाइहरूबाट टाढा छौँ, आफ्नो देशबाट टाढा छौँ। यो कुराले चाहिँ मन पोलिरहन्छ होइन। यो कुराले चाहिँ बारम्बार मन जोस दुखिरहन्छ, मन नरमाइलो भइरहन्छ। नत्र भने अरू बाँकी त हामी नेपालीहरू दुःख गर्नमा माहिर छौँ र दुःख गर्न जानै पर्छ हामीले आफ्नो देश छोडेर होइन। नेपालको कन्डिसन त्यस्तो छ। सो त्यो कारणले गर्दा जो जति पनि जापान आउन चाहिरहनु भएको छ होइन, एसएसडब्लु भिजामा होस्, स्टुडेन्ट भिजामा होस्, ब्याचलर पास भिजामा होस्, अनि के भन्छ त्यो ट्रेनिङ भिजामा होस्, एभ्रिथिङ जुन भिजामा भए पनि जापान आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ मेरो एउटा सजेसन है, मात्र एउटा सजेसन। फेरि जापान गएर धेरै बोल्ने भएछ, ए यही मात्रै गयो जापान भन्ने सोच्नु होला, त्यो चाहिँ होइन। मैले जे भोगेँ होइन, मैले जे भोगिरहेको छु 10 दिनमा मैले जे भोगेँ त्यो चाहिँ तपाईँलाई सेयर गर्दैछु, किनकि आफ्नै साथीभाइ आफन्त सम्झेर मैले सेयर गर्न खोजेको हो। यहाँ चाहिँ मेन कुरा के हुन्छ भने तपाईँको मेन इम्पोर्टेन्ट भनेको भाषा, मेन इम्पोर्टेन्ट भनेको भाषा हो। काम भनेको चाहिँ हामी नेपालीहरूलाई जब यस्तो काम भनेको केही नै होइन क्या होइन। यो काम भनेको हाम्रो लागि नर्मल हो। जापानमा जुनसुकै काम गर्ने मान्छेलाई सोद्धा हुन्छ जापानको काम भनेको नर्मल काम हो, बट यहाँ चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ ल्याङ्ग्वेज होइन। ल्याङ्ग्वेज उसले के बोलिरहेको छ र उसलाई चाहिँ आफूले के आन्सर रिटर्न गर्नुपर्छ, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो क्या। ऊ बोलिरहेको छ हाई हाई हजुर हजुर, यहाँ त उस्तै ताल पऱ्यो भने नेपालीहरू, इभन म पनि होइन, म त्यति साह्रो चाहिँ त्यो अब त्यो भाषै नबुझ्ने चाहिँ थिएन। अब एन4 लेभल पास गरेर आएको मान्छेले अलिअलि भयो भने भाषा त बुझ्छ होइन, सबै त्यस्तो हुँदैन, अलिअलि चाहिँ बुझ्छ। तर के हुन्छ भने यिनीहरूले ठ्याक्क एकदम गाह्रो फर्म युज गरेर बोलिदिन्छ होइन। हामीले नेपालबाट आउँदाखेरि मास होइन, त्यो के फर्म ते फर्म भनेर अब नर्मल नर्मल ल्याङ्ग्वेज पढेर आएको हुन्छ, तर यिनीहरू त्यस्तो हुँदैन। यहाँ डेन्जर डेन्जर ल्याङ्ग्वेज युज गरिदिन्छ क्या। अब हामीले पढेकै कुरा पनि, पढेकै कुरा, पढेकै ल्याङ्ग्वेज अथवा पढेकै मिनिङ पनि यिनीहरूले बोलेको हामीले बुझ्दैन क्या।
त्यही भएर धेरै टोटल्ली डिफ्रेन्ट हुन्छ। सो नेपालबाट आउने मान्छेहरूलाई म के भन्न चाहन्छु भने ल्याङ्ग्वेज एकदम प्रिपेयर गर्नु होला क्या। ल्याङ्ग्वेज एकदम प्रिपेयर गर्न, ल्याङ्ग्वेज प्रिपेयर पनि त्यो मास फर्म भन्दा पनि तपाईँको त्यो के भन्छ अनि त्यो फुचुके फर्महरू भयो होइन, अनि ता फर्महरू भयो, अनि यस्तो फर्महरू चाहिँ एकदम युज गर्छ क्या यिनीहरूले। त्यही भएर त्यो मास सास आयो गोहानो ताबे मास यस्तो यस्तो भन्दा गोहानो ताबेता होइन, ताबेहरू यस्तो यस्तो टाइपको फर्महरू युज गर्छ। सो त्यो कारणले गर्दाखेरि ल्याङ्ग्वेज पनि अलिक फास्ट फास्ट खालको प्र्याक्टिस गर्नु होला। मेरो सजेसन चाहिँ त्यो हो। मैले के एक्सपिरियन्स गरेँ भने हुन त म नि नेपालमा त ट्यालेन्ट छु जस्तो लाग्थ्यो क्या, भाषा अब जे भयो भने अलिअलि बोल्न आउँथ्यो र बोलेको बुझिन्थ्यो पनि। नेपालमा त अब ट्यालेन्ट जस्तै लाग्थ्यो, तर यहाँ आइसकेपछि थाहा भयो क्या उनीहरूले बोल्ने तरिका, जापानिजहरूसँग काम गर्दै गइयो अनि उनीहरूको बोल्ने तरिकाहरू सबै कुराहरू हेर्दाखेरि एकदम टोटल्ली चेन्ज के, टोटल्ली चेन्ज। तर बिस्तारै बिस्तारै नारेतै, अब नारेतै मास भन्छ होइन, जे होस् बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। सो त्योभन्दा नि हामीले नेपालबाट आउँदाखेरि अलिकति भाषा बनाएर आयो भने यहाँ चाहिँ हामीलाई प्लस पोइन्ट हुनसक्छ है। सो त्यो कारणले गर्दाखेरि हामी नेपाली अथवा हामी विदेशी मान्छेहरू जो जापानमा काम गर्न आउनुहुन्छ उहाँहरूको मेन प्रब्लम भनेकै भाषा हो क्या। उसले जे भने नि हाई हाई, तँलाई मार्छु भन्दा नि हाई छ होइन, अब आमा गाली दिए नि हाई छ, अथवा जे भने नि हाई छ क्या। त्यो गर्नु हुँदैन। कमसेकम आफूले अलिकति भाषाको नलेज बनाएर आयो भने, भाषाको लेभल बनाएर आयो भने उनीहरूले के भनिरहेको छ भन्ने कुरा त आफूले थाहा हुन्छ नि त होइन। त्यो अनुसार आफूले नि आन्सर दिन सकिन्छ। आन्सरै दिन नसके नि उसले के भनिरहेको छ भनेर आफूलाई त यकिन त हुन्छ नि त, आफूलाई थाहा त हुन्छ नि यसले यो भनिरहेको छ है, त्यो चाहिँ थाहा हुन्छ नि त, त्यति चाहिँ थाहा हुनु पऱ्यो क्या। सो एभ्री वान नेपालबाट आउन चाहँदै हुनुहुन्छ, भाषा पढिराख्नु भएको छ, सबैलाई बेस्ट अफ लक। आउनुहोस्, मजासँग भाषा बनाएर आउनुहोस्। जापान नराम्रो छैन होइन, कामहरू यहाँ फेरि एउटा अर्को मलाई राम्रो पक्ष यहाँको मन परेको कुरा के हो भने रेस्पेक्ट होइन। जस्तो सुकै कामलाई पनि उनीहरूले रेस्पेक्ट गर्छ क्या होइन, एकदम रेस्पेक्ट गर्छ क्या। त्यो कम्पनीको बोस हो, कम्पनीको मालिक हो, कम्पनीको म्यानेजर हो, डजन्ट म्याटर के होइन। सामान्य त्यो के भन्छ पोचा लगाउने अथवा टोइलेट सफा गर्ने छ नि हाम्रो नेपालमा त अब फरक फरक दृष्टिकोणले हेर्छ, तर यस्तो होइन क्या यहाँ। त्यही म्यानेजरले आएर नि पोचा लगाउँछ होइन, अनि त्यही पोचा लगाउने मान्छेले गएर नि म्यानेजरको काम गरिदिन्छ क्या, त्यो खालको छ यहाँ होइन। त्यो छ कुकले हेल्पर, हेल्परले कुक होइन, त्यो छ क्या। अब फेरि कस्तो छ, डेभलप कन्ट्री भने डेभलप कन्ट्री हो, कुक खाना बनाउने मान्छे नि कारमा चढेर हिँड्छ होइन, पोचा लगाउने मान्छे नि कारमा चढेर हिँड्छ, म्यानेजर कारमा चढेर हिँड्छ, एभ्रिथिङ क्या। यहाँ सबै कामलाई समान तरिकाले रेस्पेक्ट गरिन्छ, त्यही भएर नि डेभलप भयो होला होइन। सो काम अब बिरानो ठाउँमा गएर के हुने हो, कस्तो हुने हो, काम कस्तो पर्ने हो, त्यो टेन्सनै लिनु पर्दैन क्या। मेन कुरा आफू प्रिपेयर भएर आउनु, यहाँ जस्तो सुकै पनि त्यो दुःखलाई सामना गर्न सकिन्छ क्या। हुन त म एक्लै बसिरहेको छु होइन, मसँग कोही छैन, नेपाली साथीहरू कोही छैन, एक्लै हो। तर पनि म खुसी छु, खुसी हुनैपर्छ, हामी नेपालीको बाध्यता हो होइन। आफू चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ, आफूसँग कन्फिडेन्ट हुनुपर्छ। बाँकी भनेको त अब जिन्दगीमा दुःखहरू आइरहन्छ, दुःखसँग सामना गर्दै कुल्चिँदै अगाडि बढ्ने हो होइन। सो रमाइलो छ होइन। सो बेस्ट अफ लक। अनि लास्टमा अर्को कुरा, स्टुडेन्ट भिजा बेस्ट कि वर्किङ भिजा बेस्ट भन्ने कुरामा चाहिँ धेरैको क्वेसन हुन्छ होइन। मेरो दृष्टिकोणले होइन, म आएको म एसडब्लु भिजा अर्थात् वर्किङ भिजामै आएको हो। मेरो कारणले गर्दा तपाईँ छोटो समय जापान बसेर नेपाल फर्किन चाहनुहुन्छ अथवा पैसा कमाएर नेपाल फर्केर के गर्न चाहनुहुन्छ भने वर्किङ भिजा बेस्ट है। होइन, म जापान लङ समय बस्न चाहन्छु, म जस्तो दुःख पनि सहन्छु, अलि वर्ष म स्ट्रगल गर्छु, आफ्नो एजुकेसनलाई डेभलप गर्छु, राम्रो गर्छु भन्न चाहनुहुन्छ भने स्टुडेन्ट भिजा बेस्ट। तर अहिले चाहिँ हाल जापानमा चाहिँ स्टुडेन्ट भिजाको केसमा धेरै इन्क्वायरीहरू आइरहेको छ होइन, धेरैले समस्या झेल्नु परेको छ। कसैले 28 घन्टाभन्दा बढी काम गर्यो भनेर नेपाल पठाइदिएको छ होइन, कसैलाई के के विभिन्न कारणले गर्दाखेरि स्टुडेन्ट भिजामा आउनेहरूले दुःख पाइरहेको छ है, दुःख पाइरहेको। सबैलाई त्यस्तो भएको छैन, जे होस् कुनै कुनै केसहरू अहिले चाहिँ एकदम कडाइ गरिरहेको छ है जापानले, त्यो स्टुडेन्ट भिजामा आउनेहरूलाई एकदम कडाइ गरिरहेको छ। सो अब कुन भिजामा आउने तपाईँहरूले आफै डिसाइड गर्नु। अब अर्को भिडियोमा म भनौँला कुन भिजा बेटर हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। सो एकदम रमाइलो छ। So miss you everything everyone, सबैले एकदम हृदयदेखि सम्झेको छु। र म बस्ने रुमदेखि हेर्नु न, पारि एकदम दामी पार्क छ क्या, त्यहाँ मान्छेहरू फुटबल खेलिरहेको छ होइन, यति रमाइलो छ क्या, एकदम रमाइलो ठाउँ छ।